स्वागत छ यहाँलाई।
धन्यवाद।
यो ढोरपाटन नगरपालिकाले तुरतुरे ताललाई दीर्घकालीन संरक्षणको लागि के के योजना बनाएको छ?
हामीले ढोरपाटन नगरपालिकाबाट यो दीर्घकालीन योजना भनेको जुन यो तुरतुरे ताल भनेको पहिलो कुरा त हामीलाई भाग्यले दिएको कुरा हो। यो ताल विनाश सँगसँगै हामीसँग तालको व्यवस्थापन भयो। त्यो हामी सर्वप्रथम त हामी ढोरपाटन नगरवासी नै सबै खुसी छौँ र यसको दीर्घकालीन योजना गर्नको लागि हामीले चेक ड्याम हामी दुईवटा ड्याम माथि बाँध्नको लागि र तलपट्टि ड्याम बनाउन लागि हामीले प्रदेश सरकारसँग हामी यहाँबाट सिफारिसदेखि लिएर सबै परिपत्र पनि गरेका छौँ। मन्त्रीज्यूहरूसँग पनि म सल्लाह भएको छ, भौतिक मन्त्रीसँग पनि मैले आफै नै यहाँ लिएर उहाँलाई नै देखाएर सबै कुरो अवलोकन हामी गरेका छौँ। र प्रमुख कुरा हामीले चेक ड्याम बनाउनु पर्ने हुन्छ। अर्को कुरा के छ भने यसलाई संरक्षणको लागि हामीले सबै ठाउँमा अब व्यवस्थित खालको हामी रेलिङ गराउँछौँ, किनकि बाटोको छेउमा छ ताल, कतै मान्छेहरू झुक्केर त्यहाँ फस्ने हुन् कि भन्ने हामीलाई चिन्ता छ। त्यस कारणले हामी सबै ठाउँ रेलिङ बनाउँछौँ र ड्याम सकेसम्म छिटो चेक ड्याम बनाउन सकियो भने हामीले यसको संरक्षण हाम्रो हुन्छ।
यो चाहिँ तुरतुरे ताल दीर्घकालीन समयसम्म रहला जस्तो लाग्छ यहाँहरूलाई?
मैले अघि नै भने यो ताल हामीलाई भाग्यले दिएको छ, यो दीर्घकालीन हिसाबले हामी राख्छौँ, किनकि हामी चेक ड्याम नगराउनसम्म हाम्रो दीर्घकालीन यो चेक ड्याम नहुन सक्छ। यो ताल हामी भर्सक यो दीर्घकालीन तरिकाले हामी चलाउने व्यवस्थापन हामी गर्छौँ।
यो ताल त यति बेला डुङ्गा चढ्न पाइएको छ, हेर्दा पनि एकदमै रमाइलो लाग्छ। जहाँ कि यस क्षेत्रमा हामी यति दुर्गम ठाउँमा पनि डुङ्गा चढ्न पाइएको छ, तर यो डुङ्गा चढिरहँदाखेरि अब चाहिँ यसको अवस्था पछि गएर चाहिँ कस्तो रहला, अनि त्यसपछि वर्षाको समय पनि आउला, त्यो वर्षाको समय आइरहँदाखेरि त्योभन्दा तलका मान्छेहरूको अवस्था कस्तो रहला? उनीहरू त्रासमै बस्नुपर्ने अथवा चाहिँ यहाँहरूले तुरुन्तै व्यवस्थापन गर्ने
सर्वप्रथम त यो तालको ड्याम आफै बनेको छ, आफै मजबुत बनेको छ, किनभने कडा कडा चट्टानले बनेको ताल हो यो। त्यसकारण यो असाध्यै आफ्नै ठाउँमा मजबुत छ यो ताललाई, किनभने मैले हार्दिकता साथ भन्छु कि यो ताल हाम्रो व्यवस्थित आफै बनेको छ र यसलाई पनि हामीले तलको जुन हाम्रो बडीघाट खोलादेखि लिएर तल गुल्मीसम्म यो अब यो रिडी गरेर मिसिने यो खोला हो। त्यस कारणले गर्दाखेरि पनि तलतिर रहिरहनु भएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई मैले आजैबाट के भन्न चाहन्छु भने उहाँहरू त्रास हुनु स्थिति त्यहाँ छैन, किनकि बढेर आएको बाढी आएको जति आएको त्यो बढी पानी आउँछ, त्यो पानी त्यो बेगमा त्यहाँ पुग्दैन, किनभने करिब त्यो 1200 मिटर यो टाढा छ हाम्रो त्यो ताल। त्यस कारणले आएको बेगमा माथि नै अडिन्छ, त्यही नै ब्लक हुन्छ। त्यस कारणले गर्दाखेरि त्यहाँ जानु भनेको बढी भएको पानी हो, जति बढी आउँछ त्यो माथिबाट पनि बढी भएर जान्छ। त्यस कारणले यो ताल दीर्घकालीन रहन्छ।
रहन्छ? अब धेरैको के लागेको छ भने धेरैले आशंका चाहिँ यो वर्षाको समय सुरु हुँदाखेरि सायद यो नरहला कि भन्ने धेरैको त्यो खालको एउटा मनसाय बनिरहेको छ। अब चाहिँ खास त्यहाँ डुबान प्रभावितहरूको लागि चाहिँ यहाँहरूले कस्तो खालको व्यवस्था गर्नुभएको छ?
अब प्रमुख कुरा त त्यहाँको डुबान पीडितहरूलाई हामीले व्यवस्थित खालको त अब घरै दुईटा घर र चारवटा के अरे दुईटा गोठ डुबान परेका हुन्। अब जुन त्यो दुईटा घर त मैले बनाउने नै घोषणा म आफै निजी हिसाबले म मेरै उबाट बनाइदिने पनि घोषणा गरिसकेको छु। अस्ति मात्रै एउटा गोठ बनाइसक्नुभयो, गोठलाई पनि मैले कर्कटबाट पठाइदिइसकेको छु डुबान पीडितलाई। र डुबान पीडितको लागि हामीले के बुझेका छौँ भने डुबान पीडितलाई अब उहाँहरूकै एउटा समिति गठन गराउनु भएको छ र डुबान पीडितहरू त्यहीँ अब त्यही उहाँहरूबाटै डुङ्गा उहाँहरू मार्फतै चलाउने, हामीले नगरपालिकाबाट डुङ्गा किनिदिँदैछौँ, एउटा ठुलो बोट किन्दैछौँ, 3वटा जति साना काठको डुङ्गा पनि किनिदिने लागेका छौँ र त्यो अर्डर पनि गरिसकेका छौँ। र डुबान पीडितहरूलाई उहाँहरूले मत्स्य पालन त्यहाँ गर्न सक्नुहुन्छ। मत्स्य पालनको लागि हामीले नगरपालिकाले के साथ दिन सकिन्छ, म आफू व्यक्तिगत तरिकाले के साथ दिन्छु, मैले उहाँहरूसँग बोलिसकेको अवस्था हो। र उहाँहरूलाई म जहाँसम्म उहाँहरू डुबान पीडितहरू यति खुसी हुनुहुन्छ कि यो अब हामी नगदीमा यो ताल अब नगदी जस्तै हिजो हामी थोरै उब्जनी हुने ठाउँ हो, अहिले नगदी हिसाबले र उहाँहरूले त्यो व्यावसायिकै रूपमा उहाँहरूको आर्थिक उपार्जन गर्नको लागि यो तालले उहाँहरू डुबान पीडितहरूलाई भरपुर साथ दिने मैले विश्वास गरेको छु।